भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
कस्तो लाग्दैछ पोखरा र रुकुममा यो कस्तो भिन्नता देख्नुभयो तपाईँ? गजबको टाटु हान्नु भएको छ हैन, अनि तपाईँको गलामा पनि यति खालको चाहिँ हैन के हो के हो लगाउनु भएको छ के? यो विषयमा के छ तपाईँलाई यस्तो इन्ट्रेस्ट हो कि अथवा कसैको प्रभाव परेर चाहिँ यस्तो गर्नुभएको? तपाईँले गीत मात्रै गाउनुहुन्छ या त अन्य वाद्यवादन लगायत कुराहरू हुन्छ नि, अब त्यतातिर पनि केही तपाईँको हुन्छ नि कलात्मक सिप छ कि छैन?
निरन्तर नेपाल, निरन्तर नेपाल।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रिजन ओराली। तपाईँले यति बेला निरन्तर नेपाल युटयुब च्यानल हेरिराख्नु भएको छ र सँगसँगै एमएक्स नेपाल युटयुब च्यानलमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 4 मा रहेको यो ऐतिहासिक मुसिकोट दरबार परिसरमा आइपुगेको छु। आज एकजना व्यक्तित्वसँग रमाइलो कुराकानी गर्नको निम्ति भनेर हामी यहाँ आइपुगेका छौँ। धेरै गीत गाउनुहुन्छ, प्रतिभाको धनी भन्छौँ हामी, त्यसैले त उहाँका विविध प्रतिभाहरूलाई आज यी दुईवटै युटयुब च्यानल मार्फत हामीले प्रस्फुटन गर्नको निम्ति यो ठाउँलाई रोजाइमा पारेका छौँ र आज मुसिकोट डाँडामा आइपुगेका छौँ। आजका व्यक्तित्वसँग रमाइलो कुराकानी गर्न गइराखेको छु। उहाँसँग परिचय उहाँकै मुखार बिन्दुबाट लिनेछु। यहाँलाई निरन्तर नेपाल युटयुब च्यानलमा हार्दिक स्वागत छ।
नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई। मेरो नाम चाहिँ विवेक स्वर्णकार अनि घर चाहिँ मेरो कास्की पोखरा सर। रुकुम खलङ्गामा आएको 4-5 वर्ष भइसक्यो। यसै क्रममा अब यहाँ सानो सानो व्यवसाय छ।
भनेपछि यहाँको घर कास्की पोखरा, पश्चिम नेपालको मान्छे अहिले रुकुम पश्चिममा कर्मथलो बनाएर बसिराख्नु भएको छ। अनि के छ, आज हामी तपाईँसँग धेरै प्रतिभाहरू छन् है, राम्रो गीत गाउनुहुन्छ, धेरै चाहिँ श्रोताले मन पराउनु भएको छ भन्ने सुनेर नै तपाईँसँग रमाइलो कुराकानी गरौँला भनेर यहाँसम्म आइपुगेका छौँ। जाडो छ, यति जाडोमा पनि होइन यति छोटो छोटो कपडा लगाउनु भयो, के छ तपाईँलाई चाहिँ जाडोको महसुस भएको छैन?
जाडोको महसुस मलाई खासै लाग्दैन सर होइन, अब उमेर अनुसार त होला।
ठिक छ, हामी सुरुमा एउटा आधुनिक गीत सुन्छौँ, त्यसपछि अन्य गीतहरू सुन्दै गरौँला, तपाईँसँग रमाइलो कुराकानी पनि गर्दै गरौँला। हाम्रा लाखौँ दर्शकका लागि एउटा गीत सुनाइदिनुहोस् न है।
यो चाहिँ मेरो आफ्नै अङ्कलको गीत हो होइन, प्रेमको भिखारी। कतिपय दर्शकले पनि सुनिसक्नुभयो होला, यसको भिडियो नि हेरिसक्नुभयो होला। यही गीतबाट सुरु गर्छु होइन। तिमी बिना बाँच्नै सक्दिन, मेरो प्रेमको बदला मलाई प्रेम देऊ, मेरो मायाको बदला मलाई माया देऊ। तिमी बिना बाँच्नै सक्दिन, मलाई नयाँ जीवन देऊ। म हुँ तिम्रो प्रेमको भिखारी, म हुँ तिम्रो प्रेमको भिखारी। मेरो प्रेमको बदला मलाई प्रेम देऊ, मेरो मायाको बदला मलाई माया देऊ। तिमी बिना जिन्दगी छैन, मलाई जिउने चाहना देऊ। म हुँ तिम्रो प्रेमको भिखारी, सुन मायालु, म हुँ तिम्रो प्रेमको भिखारी, म हुँ तिम्रो प्रेमको भिखारी, सुन मायालु, म हुँ तिम्रो प्रेमको भिखारी।
साँच्चीकै के छ, प्रेममा पर्नु भएको हो या त यो गीतमा मात्रै भन्न खोजेको?
यो त्यस्तै छ भनौँ, अब कतिपय दर्शकहरूलाई पनि अब प्रेमको खाँचो नै परिरहेको हुन्छ होइन, त्यही भएर आफू पनि प्रेममा परिसकेको कुनै बेला र अहिले चाहिँ यस्तै यस्तै गीत मनपर्छ।
भनेपछि कुनै बेला तपाईँको जीवनसँग पनि प्रत्यक्ष रूपमा मेल खाएको थियो, सो हिसाबले पनि अहिले यस्तै यस्तै खालका गीतहरू गाउन मन यहाँलाई लाग्छ। रुकुम पश्चिममा रहेर पनि विभिन्न मेला महोत्सव होइन, थुप्रै चाहिँ सदरमुकामभित्र आयोजना हुने कार्यक्रममा पनि सहभागिता भएको हामीले देख्ने गरेका छौँ।
तपाईँलाई कि अहिलेसम्म तपाईँको परिवारभित्र अथवा साथीभाइ सङ्गीहरूले होइन यति राम्रो मिठो आवाज छ गीत गाउनुपर्छ है भन्ने खालको दबाब दिनुभएको छैन? प्रेरणा हौसला हुन्छ नि, त्यस्तो खालको दिनुभयो कि नै?
त्यस्तो सबैबाट पाएको छु मैले, मेरो आफ्नो बुवा आमाबाट, दाजुभाइबाट, दिदीबहिनीबाट पनि सबैले त गीतै गा, किनकि स्वर राम्रो छ। अब हाम्रो फेरि फ्यामिली एरियामा पनि प्रायः जसो सबै कलाकार हुनुहुन्छ, मेरो अङ्कलहरू, बुवाहरू, आन्टीहरू होइन, सबैजना यस्तै यस्तै गीत गाउनुहुन्छ। अनि त्यसमा अब मैले पनि प्रोसेस चलिरहेको छु। अङ्कलले भन्नुहुन्छ मेरो आफ्नै गीत छ, आइज एकचोटि भन्नुहुन्छ। त्यसको लागि म अब यही तत्कालै अब वैशाखबाट आफ्नो गीत जोइन गर्न लाग्छु।
भनेपछि अब यो साङ्गीतिक यात्रालाई अगाडि बढाउनको निम्ति केही न केही सोचमा हुनुहुन्छ। अब छिट्टै हामीले तपाईँकै आवाजमा एउटा गीत सुन्छौँ होइन आगामी दिनमा। ठिक छ, यहाँले चाहिँ सकेसम्म धेरै दर्शक श्रोताले मन पराउने खालका गीतहरू बजारमा ल्याइदिनु हुनेछ, लाखौँ दर्शक श्रोताको ढुकढुकीमा बस्नु हुनेछ भन्ने हामीले कामना गरौँ। अब फेरि तपाईँकै मुखारबिन्दुबाट एउटा गीत सुनौँ।
नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जाने छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउन जाने छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अमृत सापकोटा र कमला घिमिरेको आवाजमा रहेको गीत गाउनुभयो। अनि यहाँले अघि गीत गाउँदाखेरि सुरुवाती चरणमा अङ्कलको गीत भनेर गाउनुभएको थियो होइन, र दर्शकलाई पनि सजिलो होला युट्युबमा खोज्न होइन, उहाँका गीत यो गीतहरू रहेछन् भन्ने एउटा जानकारी पनि भयो नि।
मेरो अङ्कलको नाम चाहिँ निम सङ्गीत, उहाँले अब गीत लेख्नुहुन्छ, आफै गाउनुहुन्छ। अनि उहाँको पहिलो गीत भनेको म त मर्छु क्यारे भन्ने गीत हो। यो पनि थोरै सुनाउन चाहन्छु होइन। म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे भन्ने गीत यही नै हो। यहीँबाट सुरु गर्नुभएको मेरो अङ्कलले गीत होइन। अनि लगत्तै यस्तै यस्तै गीतहरू अब बजारमा लगभग तपाईँको 400-500 गीत गाइसक्नु भएको छ।
भनेपछि निम सङ्गीत सरले 400-500 जति गीतहरू बजारमा ल्याइसक्नु भएको छ। के छ तपाईँलाई तपाईँकै अङ्कलको प्रभावले गर्दा नै यो गीत सङ्गीतमा रुचि बढ्या हो?
त्यस्तै त्यस्तै भन्नुपर्छ। फेरि अब अङ्कलहरूले पनि सबै यसमै यही लाइनमा हुनुहुन्छ, मलाई पनि अब त्यस्तैमै मन परिसकेको छ होइन।
सम्भवतः तपाईँले गीत सङ्गीतलाई नै समात्छु होइन, गीत सङ्गीत नै मेरो चाहिँ रोजाइ हो भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, खुसी लाग्यो, यहाँको आवाज पनि निकै राम्रो छ होइन। पुनः हामी तपाईँको रोजाइको एउटा गीत सुन्छौँ तपाईँकै मुखारबिन्दु।
एउटा गीत यो मलाई निकै नै मन परेको गीत हो यो। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु अझ धेरै टाढा, म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु अझ धेरै टाढा, मेरो दिल छ पोखरामा। Thank you.
मेरो दिल छ पोखरामा, यहाँको जन्मस्थान पनि पोखरा नै पर्यो। के छ अब हामी अलिकति त्यही सेरोफेरोमा रहेर कुराकानी गरौँ होइन। यहाँको जिल्ला कास्की पोखरा जन्मिएको होइन, पोखरामा जन्मिनुभयो, रुकुममा कर्मथलो बनाएर बसिराख्नु भएको छ, आफ्नो व्यवसाय पेसा सञ्चालन गरिराख्नु भएको छ। कस्तो लाग्दैछ पोखरा र रुकुममा यो कस्तो भिन्नता देख्नुभयो तपाईँले?
यसमा मैले खासै भिन्नता देखेको छैन होइन। ठाउँ चाहिँ अब अलिकति फरकै मानिन्छ। तपाईँको बस्नलाई रुकुममा पनि धेरै राम्रो छ।
अनि सर अब होइन रुकुममा आउनुभएको छ, तपाईँलाई हामी सधैँ रुकुममै बसेको देख्छौँ, यहाँ गीत सङ्गीतमा जम्नु भएको छ। के छ अब यहाँ वर्षमा घरतिर जाने कति गरिराख्नु भएको छ?
महिनामा म एकचोटि जान्छु घर।
के छ जिन्दगीमा माया प्रीतिका कुरा पनि गरौँ, अहिलेसम्म त्यस्तो के भएको छ?
त्यस्तो भइसकेको छ र मेरो अहिले विवाद पनि भइसक्यो, बिहे भइसकेको छ, एउटा छोरो पनि छ।
बिहे भइसकेको छ, एउटा छोराको बाबु फादर बनिसक्नु भएको छ।
भइसक्यो।
अनि सर तपाईँलाई हेर्दाखेरि अलिकति होइन यति मिठो आवाजमा गीत गाउनुहुन्छ होइन, तपाईँको बडी स्ट्रक्चर पनि उस्तै उस्तै छ। यता देखाउनुहोस् न, हाम्रो दर्शकको लागि देखाइदिनुहोस् होइन। गजबको टाटु हान्नु भएको छ होइन, अनि तपाईँको गलामा पनि यति खालको चाहिँ होइन के हो के हो लगाउनु भएको छ कि? यो विषयमा के छ, तपाईँलाई यस्तो इन्ट्रेस्ट हो कि अथवा कसैको प्रभाव परेर चाहिँ यस्तो गर्नुभएको?
मलाई आफ्नो इन्ट्रेस्ट नै हो, सानैबाट मैले यस्तै गरिरहेको थिएँ। यो पनि ट्याटो पनि छेलै हानेको हुँ। अब यो घाँटीमा लगाएको सिक्री पनि अब सानैबाट लगाइरहेको थिएँ, त्यसैले आफ्नो इच्छा।
तर धेरैजसो यो होइन समुदायमा यो टाटु खोप्नेहरूलाई हेर्ने दृष्टिकोण फरक छ होइन। अब सहर विभिन्न विकसित देशहरूमा त त्यो खालको हुँदैन, स्वाभाविक नै हो, सामान्य मानिन्छ। तर रुकुमको परिवेशमा होइन अथवा गाउँठाउँमा होइन टाटो हानेको व्यक्ति अथवा कुनै व्यक्तिले टाटो हान्यो भने ए यो व्यक्ति यस्तो खालको है, अलिकति नेगेटिभ सोचाइ के। तर के छ तपाईँलाई अहिलेसम्म त्यस्तो कुनै व्यक्तिले केही त्यस्तो नराम्रो त भनेको छैन नि?
त्यस्तो अहिलेसम्म कसैले पनि भनेको छैनन्, तर यत्रो ट्याटो कसरी हानिस् दुखिन भन्ने त्यो चाहिँ कुरा थियो, तर आफूलाई चाहिँ मलाई त्यो कुनै प्रभाव भएन।
ल अब हाम्रो दर्शकको लागि पनि बताइदिनु पऱ्यो, तपाईँले कहाँ हान्नुभयो, कहिले हान्नुभयो होइन, यसो जानकारी गराउनु।
यो हानेको भर्खरै नै भयो, 2 महिना जति भयो।
2 महिना जति।
हजुर, यहीँ हानेको, रुकुममै हानेको।
कुन ठाउँमा? यहीँ रुकुममै हो। ल अब हामी तपाईँको आवाजमा पुनः अर्को गीत सुन्छौँ।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा हेर्नु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, तिम्रो साथमा भए हाँस्न सजिलो हुन्छ मलाई, भविष्य सम्झेर बाँच्न सजिलो हुन्छ मलाई, मेरा खुसी सबै तिमीलाई दिन्छु मेरै हुन्छौ भने तिमी, यी हातले यी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झे परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
आहा, निकै मन्त्रमुग्ध बनाउने गीत सुनाउनु भयो। सम्भवतः हाम्रा लाखौँ दर्शकले पनि तपाईँको आवाजलाई मन पराइदिनु भएको छ जस्तो लाग्छ। हामी त जति सक्दो तपाईँको यो प्रोफाइल, तपाईँको साङ्गीतिक यात्रा अझै राम्रो होस् भन्ने शुभकामना पनि दिन्छौँ। खास गरेर हामी यो मुसिकोट दरबार परिसरमा छौँ। नेपाल सरकारले यो 2020लाई नेपाल भ्रमण वर्षको रूपमा पनि मनाइराखेको छ। सोही हिसाबले पनि यहाँको यो पर्यटन क्षेत्रको प्रचार प्रसारको लागि र यो रुकुम सदरमुकाम मुसिकोट जो हाम्रो पृष्ठभूमिमा छ, मुसिकोट नगरपालिका वडा नम्बर 5 अन्तर्गत पर्छ सेरी गाउँ होइन। कमसेकम हाम्रा दर्शकलाई पनि रुकुम पश्चिम यस्तो रहेछ है भन्ने खालको आज हामीले सन्देश दिँदैछौँ। यहाँ तपाईँसँग यति मिठा मिठा कुराकानीसँगै तपाईँको आवाजमा पनि गीत सुनिराखेका छौँ। के छ अब तपाईँले गीत मात्रै गाउनुहुन्छ या त अन्य वाद्यवादन लगायत कुराहरू हुन्छ नि, अब त्यतातिर पनि केही तपाईँको हुन्छ नि कलात्मक सिप छ कि छैन?
वाद्यवादनमा मेसँग छैन होइन, गीत सङ्गीतमा चाहिँ म जस्तो गीत पनि म गाइदिन्छु।
एकदम। अब एउटा गीत नै सुनौँ।
लोकदोहोरी सुन्ने।
एकदम।
हे एक सातामा झुल्किन्छौ एक दिन, अरू बेला कहाँ जान्छौ देख्दिन मायालुको बोली, सुनिराख्न मन लाग्छ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि, सुनिराख्न मन लाग्छ मायालुको बोली, पर्खी बस्छु भन्ज्याङमा आऊ है भेट्न भोलि।
आहा, आऊ है भेट्न भोलि। अवश्य पनि तपाईँलाई तपाईँको आवाज मन पराएर हाम्रा धेरै दर्शक श्रोता भेट्न आउनुहुनेछ। खुसी लाग्यो आज हामी यस्तो अवस्थामा, चिसो चिसो मौसम छ, चिसो मौसममा पनि तपाईँलाई हामीले दुःख दियौँ।
धेरै जसो कलाकारहरूले होइन यो साङ्गीतिक अथवा गीत गाएर दुःख पाएको भन्ने हामीले सुन्छौँ। तपाईँको अब आफ्नै अङ्कल पनि हुनुहुन्छ, उहाँले तपाईँलाई कहिले पनि यो गीत सङ्गीतमा लाग्नु हुँदैन है भन्ने खालको केही कुरा गर्नु भएन?
त्यस्तो गर्नु भएको छैन अहिलेसम्म, किनकि यसमा जति सक्दो अगाडि बढ्नुपर्छ, हामी आफूले जे जानिन्छ त्यो गर्नुपर्छ भन्नुहुन्छ मलाई चाहिँ। तर यसमा दुःख पाएर पछि हट्ने, यसमा अब यो काम नगर भनेर चाहिँ त्यस्तो कुनै पनि भन्नुभएको छैन।
गीत सङ्गीत बाहेक अरू केही त्यस्तो क्यारिकेचर गर्न आउँछ अथवा अन्य कुनै प्रतिभाहरू छ तपाईँसँग?
त्यस्तो त मसँग छैन होइन।
हजुर।
गीत सङ्गीत म मात्रै लागेर कि के हो, त्यसमा मलाई अरू कुनै पनि आउँदैन सर।
अनि यो गीत सङ्गीतमा के छ अब धेरै जसोले होइन जन्मजातै आवाज हुनुपर्छ होइन, गीत गाउनलाई धेरै अभ्यास प्रयास गर्न के छ होइन सक्ने अवस्था अथवा गीत प्रयास गरेरै रियाज गरेर डेली रियाज गरेर यो चाहिँ आवाज राम्रो बनाउने हो कि होइन? तपाईँको आवाज राम्रो छ के छ हाम्रो दर्शकको लागि खालको जानकारी पनि हुन्छ। तपाईँको यो सानै उमेरमा तपाईँले यति मिठो आवाजमा गीत गाउनुहुन्थ्यो अथवा तपाईँले धेरै प्रयास गर्नु सङ्घर्ष गर्नु पऱ्यो कि परेन?
त्यस्तो मलाई केही पनि परेन। मैले गीत गाएँ, सजिलैसँग गाउन सक्छु। जति हाई गीत पनि म त्यही अनुसारले गाउन सक्छु, लो गीत पनि त्यही अनुसारले गाउन सक्छु, त्यति गाह्रो चाहिँ पर्दैन मलाई।
लौ सर, अब हामी फेरि पनि एउटा गीत सुन्छौँ, तपाईँकै मोडर्नसँग आधुनिक गीत सुनौँ। जतिसुकै हामीले तपाईँको आवाज, तपाईँको सुमधुर आवाजमा हाम्रा दर्शकका लागि नै आज हामीले गीत सुनाउने जमर्को गरेका छौँ। सो हिसाबले पनि तपाईँले एउटा आधुनिक गीत नै के छ हाई लेभलको गाउनुहुन्छ अथवा के छ?
हाईमै गाउँछु म, पुरानो गीत यो। फेवातालमा साइले ढुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिरै छलला। सेती नदी साइले बग्यो साला, सम्झनामा तिम्रो तस्बिरै छलला, सम्झनामा तिम्रो तस्बिरै छलला।
आहा, तिम्रो सम्झनामा तस्बिरै झलल भनेपछि एउटा आफू जन्मेको ठाउँकै सेरोफेरोको गीत गाउनुभयो। अनि अहिले रुकुम पश्चिममा हुनुहुन्छ। अनि के छ अब तपाईँले आगामी वैशाख होइन अर्को वर्ष 2077मा होइन वैशाखको सुरुवाती चरणमा एउटा गीत ल्याउँछु, गीत सङ्गीतमै अब लाग्छु भन्ने खालको कुरा गर्नुभयो। कस्तो खालको गीत दर्शकले चाहिँ सुन्न पाउनेछन् होला नि? एउटा तपाईँको भिजन प्लान होला, म यस्तो यस्तो खालको गीत गर्दैछु है दर्शकका लागि श्रोताका लागि भन्ने सोच त बन्या होला नि होइन? त्यस्तो मार्मिक खालको हो अथवा हाई लेभलको त्यस कुनै हुन्छ नि, माया प्रीतिको गीत हो कि अथवा होइन अन्य चाहिँ यहाँको समुदाय परिवेशलाई सुहाउने खालको हो, त्यस्तो केही बनाएको छ योजना?
त्यस्तोमा मेरो अब के छ योजना भन्दाखेरि गीत सेन्टीमै हुन्छ अनि प्रेम खालको गीत त्यस्तो हुन्छ, तर गीत चाहिँ मैले अरू टाइपको गीत ल्याउनु त्यही आधुनिक गीत नै हो।
जे होस् आधुनिक गीत आउँछ बजारमा, तर पनि प्रेमसँग सम्बन्धित, माया प्रेमसँग होइन आधारित गीत आउँछ, सेन्टी गीत आउँछ भन्ने खालको कुराहरू गर्नुभयो। सर अब हामीले एउटा गीत सुन्छौँ पुनः तपाईँकै आवाजमा अर्को गीत हाम्रा दर्शकका लागि।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका थन। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका थन। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छाडुहरू सबै सबै तिमीलाई।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो हो हो आहा।
निकै राम्रो गीत गाउनुभयो होइन, हामीलाई पनि एकदम भावुकतामा डुबाउनु भयो। सम्भवतः दर्शकले पनि धेरै मन पराइदिनु भयो होला होइन। हामी अन्त्य अन्त्यमा छौँ भनिसकेको छौँ अहिले। अब हामी तपाईँसँग कुराकानी पनि त्यति गर्दैनौँ। अन्त्यमा जाँदा जाँदै यति बेला निरन्तर नेपाल युटयुव च्यानल र एमएक्स नेपाल युटयुव च्यानल हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के छ, केही भन्नु छ अन्त्यमा?
अब मैले के चाहन्छु भन्दाखेरि अब दर्शकहरूले हेरिसक्नु भएको छ मेरो होइन, यसमा कस्तो लाग्छ उहाँहरूलाई, राम्रो नराम्रो उहाँले अब दिइसक्नुहुन्छ, राम्रो नराम्रो नै त्यही भन्न चाहनुहुन्छ। अब नराम्रो लागे पनि अब ठिकै छ।
एकदम यहाँको आवाज मन पराइदिनु हुनेछ हाम्रा लाखौँ दर्शकले होइन।
हजुर, त्यही म त्यही भन्न चाहन्छु।
हुन्छ, अब व्यस्त समयका बावजुद पनि निरन्तर नेपाल युटयुव च्यानल र एमएक्स नेपाल युटयुव च्यानलको आग्रहलाई स्वीकार गरेर यति जाडो जाडो चिसो मौसममा पनि आइदिनु भयो। आफ्ना विभिन्न प्रतिभाहरू अन्तर्गत गीतहरू गाएर आधुनिक लोकगीतहरू सुनाउनु भयो। आफ्नो भावी प्लान योजनाको विषयमा पनि हाम्रा दर्शकलाई जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई पनि धन्यवाद। ल तपाईँलाई।
दर्शकवृन्द, आज हामीले विवेक स्वर्णकारसँग उहाँका विभिन्न गीतहरू सुन्यौँ। निकै राम्रो गीत गाउनुहुन्छ उहाँले। सम्भवतः तपाईँले पनि उहाँको आवाजलाई मन पराएर यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। सामाजिक सञ्जाल चलाउनुहुन्छ भने फेसबुक, इन्स्टाग्राम, टुइटर लगायतका विभिन्न सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गरिदिनु होला। उहाँलाई उहाँको आवाज निकै राम्रो छ हैन, उहाँको आवाजको निम्ति तपाईँले उहाँलाई गीत सङ्गीतमा अझै लाग्ने प्रेरणा दिनुहुनेछ भन्ने हामीलाई लागेको छ। र आज हामीले यो मुसिकोट को ऐतिहासिक दरबार मुसिकोट दरबार परिसरमा आएर उहाँका गीत सङ्गीतहरूलाई तपाईँसम्म पुर्याउने कोसिस गऱ्यौँ। हामी आगामी दिनमा अन्य क्षेत्र अन्य व्यक्तित्वसँग रहेर भलाकुसारी गर्नेछौँ। तपाईँसँग पनि त्यस्ता कुनै प्रतिभा छन् भने हामीलाई सम्पर्क गर्नुहोला। आज भने निरन्तर नेपाल युटयुव च्यानल र एमएक्स नेपाल युटयुव च्यानल परिवार बिदा हुन्छ। हवस् त, नमस्ते।
निरन्तर नेपाल, निरन्तर नेपाल।